Hello guys, welcome back to my YouTube channel. सम्पूर्णलाई शुभ बिहानी। आज शुभ बिहानीका साथसाथै म चाहिँ अब घरमा चाहिँ यसो हाम्रो पुर्खौली रक्सी पार्ने तरिका, अर्ग्यानिक तरिका चाहिँ यहाँनिर म देखाउन गइरहेको छु है। रक्सी कसरी पारिन्छ हाम्रो गाउँघरमा अब पहिलेदेखि नै चलिआएको, आमा बुवाहरूले चाहिँ कसरी रक्सी पार्दै आएको छ भन्ने कुरा म यहाँनिर देखाउन गइरहेको छु। लास्टसम्म हेरिदिनु होला है। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। अब यहाँनिर म रक्सी पार्न गइरहेको छु, देखाउन गइरहेको छु है। ल हेर्नुहोस् त। सर्वप्रथम त यो जाँड भनेको चाहिँ जाँड छानेको पनि मजा भयो, जाँड पारेर छिपेर यहाँनिर राख्ने हो। त्यसपछि भाँडामा चाहिँ तल थोरै पानी लगाएर राख्ने हो। त्यसपछि यो चुल्हा बसिसकेपछि आगो हाल्ने हो। सुरुमा आगो हाल्नुभन्दा पहिला जोइन गर्ने हो। आगो चाहिँ यहाँनिर लगाइसकेको छ। अब टक्कसँगले यो बसिसकेपछि यसलाई चाहिँ अब हाम्रो लिम्बू भाषामा हेगाङमा भन्छ। हेगाङमा यो माटोको बनिएको हुन्छ। यो अहिले खासै माटोको पाइन्न, यो अहिले सिल्भरको धेरै पाइन्छ। यो चाहिँ एकदम पुरानो, यो 15-20 वर्षभन्दा बेसी भइसकेको, हाम्रो धेरै वर्ष भइसकेको, यो एकदम सुरक्षित छ है। यो भनेको एकदम पुरानो छ, एकदम पुरानो हो यो। अब यसलाई टक्कसँगले यसरी उचाल्ने, हल्कै फुट्छ फेरि यो। बिस्तारै यसलाई यहाँनिर जोइन गरिदिने हो। अब यसलाई यहाँनिर जोइन गरिसकेपछि यसलाई हल्लिनु भएन, यो दायाँ बायाँ हल्लिनु भएन, मिलाउनु पऱ्यो, चट्टसँगले मिलाउनु पऱ्यो। त्यसपछि अब यसलाई जोइन गरिसकेपछि अब यो नानिसा भन्छ, यो माटोकै हुन्छ, यो माटोकै नानिसा हो। यो पुरानो, यो पनि 15-20 वर्षकै अगाडिको हो। यो एकदम यो पनि टिकाउ भइरहेछ, एकदम सुरक्षित छ। यो नानिसा भन्छ यो। यसमा चाहिँ रक्सी जम्मा हुने हो। यो तलको यो जाँडको छोक्रा मुनिबाट आगो लगाइसकेपछि तातिन्छ, उम्लिन्छ, यसको बाफ माथि जान्छ। अहिले देखाउँछु म यो। अब यसलाई पनि हल्कासँग यहाँनिर जोइन गरिदिने हो, लगाइदिने हो भित्र। यसको बिचौँ भागमा पारेर राख्ने हो। फेरि यो यसलाई दायाँ बायाँ भयो भने फेरि यो हल्लिने सर्ने हुन्छ। यो फेरि मिस्टेक भयो भने फुट्छ, फेरि यसको अन्डा जस्तै हुन्छ फेरि यो हल्का। अब त्यसपछि हामीले अब सुरु भागमा, अब सुरु फर्स्ट टाइममा पानी आधा हाल्न पनि मिल्छ। यो चाहिँ बाता भन्छ यसलाई। यो चाहिँ अब अहिले प्रायः सिल्भरको हुन्छ, यो चाहिँ तामाको हो। एकदम यो पनि यस्तै 15, 20, 30 वर्ष अगाडिदेखि नै यो सुरक्षित छ, एकदम राम्रो छ। अहिले तर यो प्रायः सिल्भरको पाउने गरेको छ। यो एकदम बाता हो। यो बातामा चाहिँ माथि पानी लगाइन्छ, यो चिस्यान पानी, एकदम चिसो पानी लगाइन्छ। अनि चिसो पानी हुनु बस्छ यो। मुनिदेखि बाफ आएपछि यसको माथि चिसो पानीमा टक्कसँगले बाफ गइसकेपछि चिसो पानीमा त्यो बाफ तलको रक्सी, त्यो जाँडको बाफ चाहिँ आइसकेपछि यसको पसिना तुक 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 चुहेर चाहिँ रक्सी बन्ने हो है त। अब यसलाई म जोइन गर्छु है। जोइन गर्दा यसलाई पनि त्यही हो, मिलाएर बिस्तारो बिचौँ भागमा मिलाएर नहल्लिने तरिकाले जोइन गर्ने, हल्लिनु भएन नि त रक्सी। अब त्यसपछि यो कपडा हल्का भिजाएर अब यो कपडा पनि यसको वरिपरि यहाँनिर जोइन गर्नुपर्ने हुन्छ, किनकि यसको बाफ बाहिर गएपछि, रक्सीको बाफ बाहिर आएपछि राम्रो हुँदैन, हावा जान्छ। यो बाफलाई चाहिँ एकदम मजाले कभर गर्नु पर्यो। यो ल, यो मुनिको जोइन भइसकेको छ। अब माथिपट्टिको यो बातापट्टिको है, त्यही हो, यसलाई भिजाएर नै गर्ने हो यो, किनभने यो भरे तात्छ यो त।
मजाले कभर गर्ने यसलाई, किनकि यहाँबाट बाफ चाहिँ आउनु भएन क्या, बाफ निस्किनु भएन, भित्रको हावा निस्किनु भएन। हावा पछि रक्सीको हावा गइसक्यो, फेरि रक्सीको हावा जान्छ, मिठो हुँदैन है। ल, यो पानी रक्सीको भान जोइन भइसकेको छ। यहाँ पानी पनि हामीले लगाइसकेका छौँ, चिसो पानी। अब यो मुनि आगो दन्काइसकेपछि यो मुनिको उम्लिन्छ कट, कट बन्छ, चारो पनि हुन्छ सुँगुरले, विशेष गरी चारो। यो हाम्रो समुदायमा चाहिँ सुँगुर पाल्ने चलन छ। अब चारो सुँगुरले चारो पनि अत्यन्तै राम्रो हो। यो आगो लगाइसकेपछि मुनिको कट उम्लिने, उम्लिसकेपछि यसको बाफ माथि जाने, यहाँ पानी चिसो पानी थपिन्छ। यो चाहिँ अब प्रत्येक भानमा यो पानी चिसो पानी फेर्नुपर्ने हुन्छ। अब केही समयपछि यो तातिन्छ, यसलाई फेर्नु पर्यो, मुनिको बाफ आउँछ, माथि चिसो पानी लाइन्छ, अनि त्यो बाफले चाहिँ माथि यहाँ बाटामा गएर यसले यसको बाफ बस्छ, चिसो पानीले टक्क यहाँदेखि मुनि रक्सीको थोपा टुप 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 हल्का थोपा थोपा चुहेर नानीसँग बस्छ। नानीसँग बसिसकेपछि रक्सी जम्मा हुन्छ। अब यो चाहिँ कटको हिसाबले पनि हेरिन्छ, कति पानी पार्ने त। अब 3 पानी भनेको एकदम कडा हो, कटुवा रक्सी जस्तै हो, कटुवा एकदम। कति पानी, 8 पानी, 10 पानी, 11 पानी, धेरै माथि पानी पार्यो भने रक्सी पातला गर्छ, मिठो हुँदैन। त्यही भएर चाहिँ भर्सक ठिक्क हेरेर गर्नुपर्ने हुन्छ, मिलाएर। अब रक्सीको यही हो, तपाईँहरूले कसरी पार्ने गर्नुभएको छ।